हेलो, गुड मर्निङ सबैजनालाई, मेरो दोस्रो भ्लगमा स्वागत छ। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। म पनि सन्चै छु, तर आज मेरो मम्मी चाहिँ सन्चो हुनुहुन्न, त्यही भएर उहाँलाई मैले चाहिँ हस्पिटल लिएर जानुपर्ने छ। त्यही भएर आज बिहान म छिट्टै उठेर खाना रेडी गरिसकेँ, रेडी हुन आँटिसक्यो, पाक्दैछ, रेडी हुन आँटिसक्यो। खानासाना रेडी गरेर खाएर अनि बोर्डिङबाट मैले छुट्टी लिनुपर्ने हुन्छ नि त। अनि मैले हिजो नै छुट्टी माग्नुपर्ने थियो, तर हिजो मलाई मम्मी बिरामी हुनुहुन्छ भनेर थाहा थिएन। स्कुलबाट आउँदा चाहिँ उहाँ चाहिँ बिरामी भएर सुतिरहनु भएको रहेछ। त्यही भएर आज चाहिँ मैले बोर्डिङ गएर बोर्डिङमा छुट्टी मागेर लिभ एप्लिकेसन लेखेर दिएर मम्मीलाई हस्पिटल लिएर जानुपर्ने छ। उहाँले चाहिँ धेरै अगाडिदेखि नै पेट दुख्यो पेट दुख्यो भन्दै हुनुहुन्थ्यो। अनि हिजो चाहिँ एकदमै साह्रै हुनुभएछ, त्यही भएर आज मम्मीलाई हस्पिटल लिएर जानुपर्ने छ है। अनि जानुपर्ने छ नि त। हामी चाहिँ खानापिना खाइसकेर रेडी भएर अब हस्पिटल लागेको होइन। अनि उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। अनि चाहिँ एप्लिकेसन, त्यो एप्लिकेसन चाहिँ बोर्डिङमा दिने, अनि त्यहाँबाट छुट्टी लिने, छुट्टी लिएपछि हामी चाहिँ जाने हस्पिटल। उहाँ चाहिँ हामी चाहिँ स्कुलबाट लिभ एप्लिकेसन दिएर रोडबाट निस्केको, मेन रोड, गाडी पनि आउँदैन, कस्तो बिजोग भयो। अब हिँड्दै कहिले पुग्ने हो, गाडीहरू केही आउँदैन, चाहिएको बेलामा त कहिल्यै पो चढ्न पाइँदैन त हौ। बल्ल बल्ल गाडी पाइयो, आमा छोरी लाग्यो। हामी हस्पिटल पुग्यौँ। एउटा टिकट दिनु न, बिमा छ। सुन्नुहोस् न, पेट दुखेको कति नम्बरमा छ पालो? अब 38मा, अब 38 नम्बरमा पालो छ। पालो नआइन्जेल रुङ्न पऱ्यो। अनि मम्मीलाई तिर्खा लाग्यो अरे, अनि क्यान्टिन जाँदैछौँ। यो चाहिँ हाम्रो हस्पिटल है, खाँदबारी हस्पिटल, जिल्ला अस्पताल खाँदबारी सङ्खुवासभा। आमा छोरी पालो पर्खिँदै बसिरहेको है, साह्रो परिसक्यो आमालाई। र जाने पालो आयो। डक्टरलाई देखाइसक्यौँ, डक्टरले अनि के के टेस्ट गर्नुभएको छ है, टेस्टको बिलहरू पनि काटिसक्यौँ। अहिले हामी ल्याब जाँदैछौँ। ल्याबमा गएर सबै ब्लडहरू पनि दिएर आयौँ। अब भिडियो एक्सरे बाँकी छ। अब ल्याबको काम सक्यो, भिडियो एक्सरेमा पालो पर्खेर बसिरहेछौँ हामी। भिडियो एक्सरेको रिपोर्ट आयो, अब ब्लडको रिपोर्ट आउन बाँकी छ। त्यो आएपछि डक्टरलाई देखाएर थाहा हुन्छ मम्मीलाई के भएको के भएको होइन भनेर। अहिले चाहिँ अब रिपोर्टको पर्खाइमा खाजा खाँदै। किन पिरो खाने? रिपोर्टहरू सबै आइसक्यो। अब रिपोर्ट देखाउनु डक्टर पर्खिनु पर्ने, 3 बजे पछाडि मात्रै हुन्छ हाम्रो काम। हामी चाहिँ अब हस्पिटलबाट बाई बाई भएको। मम्मीको रिपोर्ट पनि आयो, रिपोर्ट पनि देखायो। अनि मम्मीको चाहिँ रिपोर्टमा के आएछ भने हल्का कलेजोमा बोसो जमिएछ अरे। अनि त्यसको लागि चाहिँ जाँड रक्सीहरू कन्ट्रोल गर्नुपर्ने अरे। अब बुढेसकाल लागेको मान्छे पहिलादेखि खाने बानी छोड्न त कहाँ सक्नुहुन्थ्यो होला र, त्यही पनि नखानु अरे। होइन त मम्मी, अबदेखि खाने कि नखाने रक्सी? जाँड खाने कि नखाने त? दबाई खाइसकेर खाने भन्दै हुनुहुन्छ। नखानु है अबदेखि, डक्टरले नखानु भन्दै हुनुहुन्छ, तपाईँ चाहिँ जाँड रक्सी नखानु भन्नुभएको छ, औषधि दिनुभएको छ। अनि अहिले चाहिँ हामी घर फर्किँदै गरेको। गाडीमा जाउँ भन्दा मान्दैन, हिँड्दै जाने भन्नुहुन्छ। लु हिँड्दै हिँड्दै आमा छोरी हिँड्दै हिँड्दै घर पुग्ने भयौँ। यो चाहिँ हाम्रो बजार हो। ऊ उहाँ हेर्नु न, उहाँ फेरि आपी खा आपी हौ।
ह्याप्पी नाना जेठी। अब दुईजना पो रहेछ फेरि हाम्रो गाइजहरू चाहिँ।
बिहेमा नजाने त तिमीहरू जाँदैनौ? हेलो हेलो हाई। बिहेमा नजानु?
अब चिटिक्क पऱ्यो, चिटिक्क पऱ्यो। कहाँको बिहेमा निम्तो आएको छ?
नजाने तपाईँ बिहेमा? अरे सबैलाई भनेको मैले हिजो भाउजूलाई आमालाई।
ए आमाले मलाई भनेन नि त कि जाउँ मम्मी यता यतै बिहे।
ए ल जाउँ न त, यतै भइगयो त, जाउँ लु भयो।
कहाँ तल पिप्लेमा कि सन्चो छैन तपाईँ?
पिप्लेमा
आमामामा लु पिप्ले पुगेर त कहिले आउनु त?
मम्मी चाहिँ पठाउ चाहिँ जाउँ।
ओबे मेरो मम्मीलाई चाहिँ नजाने नि।
हो उहाँ साथीहरू छ, जाउँ, हामीलाई ढिलो भइसक्यो। Bye bye.
ल ल बाई, राम्रोसँग गएर आउनु।
नजाने त, नजाने।
नजाने नि मम्मी सन्चो हुनुहुन्न? हजुर मम्मी हिँड्नै मान्नुहुन्न? अटोमा जानेहरू जाने? हँ एकजना अगाडि बसेर भए पनि गइहाल्छ नि। जाने कि नजाने चाहिँ? तपाईँ जाने कि नजाने भन्नु न। तपाईँ जाने भए जाने। लु होइन जाने अरे, जाने अरे। निनी पर्खिनु त। हामी फेरि अब बिहेको निम्तो आएर चाहिँ थाहा थिएन मलाई, अहिले थाहा हुँदैछ। अब फेरि बिहे खान हामी चाहिँ बिहे खानतिर लाग्यौँ है। बिहे खान लाग्यौँ है हामी चाहिँ पिप्लेमा अरे। अब 5जना छौँ त अनि। अब म अनि कहिले पुगेर आउनु त नि? मम्मी किन जाउँ?
रात पर्दैन मेरा
रात त पर्छ त, के गर्ने त? हँ
अब पैसा पनि छैन।
यहाँ हाम्रो मम्मी हेर्नु न, जाउ जाउ पनि गर्दै हुनुहुन्छ, नजाउ नजाउ पनि गर्नुहुन्छ। अनि के हिजोतिरै भन्नु पर्दैन त मलाई चाहिँ?
बिर्सिहालेछ,
अब हेर म पनि चटक्क परेर आउँथेँ नि त नि, तिमी नि चटक्क परेर आउनुहुन्थ्यो बिहेमा जाँदा त।
चटक्कै नै छ।
चटक्कै छौ?
छैन र
अँ ए अँ हो हो, हाम्रो राम्री निनी हेर्नुहोस् बिहे खान जानुभएको।
होस् होइन है, म मलाई चाहिँ ए
हेर्नुहोस् भन्छु अहिले बोस हेर्नुहोस् भन्छु। अगाडि अगाडि दुईजना चाहिँ, त्यो एकजना त शेर्पिनी दिदी हो नि है त, मलाई त्यस्तै लाग्यो।
हो शेर्पेन
हेमन अङ्कलको दाजु पनि।
दाजुको छोराको
ए दाजुको छोरा पो अझ? दाजुको छोरा भनेपछि मेरो
को बिहे, लाक्पाको छोराको बिहे क्या।
दाजुको छोरा भनेपछि मेरो पनि अङ्कल नै नि, अङ्कलको छोरा दाजु पऱ्यो नि।
अँ अँ
दाजुको बिहे खान हिँडेको है हामी।
ए आउनु त गाइसहरू, बिहे खानु मन छ भने कोही कोही।
हस्पिटल हिँडेको मान्छे फर्केर बिहे खान गइँदैछ है। हाम्रो राम्री निनी देखिनु भएन भने त अनि भिडियो बनिँदै बनिँदैन त।
म त अनि म त छुट्यो भने त खत्तम भइहाल्छ नि कहाँ अनि। ए छुट्टी नै भएन।
अन्त यतिको चाहिँ हुनु पर्यो नि त। त्यही त नि, कोसेली बोकेर दादाको बिहे खान हामी चाहिँ गयौँ।
कता जानु? अलि परबाट हुन्छ, यतैबाट झरौँ न, यतैबाट छिटो छ हौ तिमीहरू।
हामी बिहे खाने ग्याङहरू, बिहे खान जाने ग्याङ टोली भएर गएको छौँ हामी।
बिहे खान जाने टोली है, बिहे खान जाने टोली हेर्नु यहाँ।
अब त नातिको धनी भइसक्यो, डल्ली पनि त भन्नु होला।
ए जे भन्दा नि बाउ मलाई
राम्रो डल्ली सानो त्यो, अनि डल्ली डल्ली भन्थ्यो मार्छ होला।
हामी हामी
आउनुहोस् है पुसाइ।
हामी डल्ली भए नि न्याट्टी भए पनि तपाईँकै भदैनी त हो के त।
म पनि कुन्ताको अग्ली हो र, तर प्यारो बोली हो डल्ली भनेको।
म मुमा म त
मैले साइसालाई काली काली भनिदिन्थेँ, मलाई अब काली नभन्नु, के अरे आमा गोरी भन्नु भन्दै थियो अस्ति मलाई। अब काली नभन्नु, मलाई गोरी भन्नु भन्दै थियो। ल ल गोरी भने एकछिन त फेरि काली भनिहाल्दो रहेछ नाम।
म गोरी भइसकेँ हो कि क्या?
मलाई काली नभन्नु, अब मलाई मन परेन,
ऊ त्यही हो बिहे घर। हामी बिहे घर आइपुग्यौँ।
अब मलाई गोरी भन्नु भन्दै थियो।
ऊ पर रहेछ। वरिपरिको भ्यू पनि हेर्नु है।
तर यसो यसो हात कटाउनु हाल्नुहुन्छ। ए लु लु अहिले घुमिहिँड्दा लडिजानुलाई।
लड्दिनँ हौ, लड्दिनँ।
खै हौ टिकटक हो कि भ्लग हो कि पलक हो कि
म लड्यो भने नि मेरो फोन केही हुँदैन, मेरो भ्लग हो नि त हौ।
भिडियो बना होला, भ्लग चाहिँ होइन है यो, यसलाई चाहिँ भ्लग भन्छ अब।
निनीले अस्ति मलाई, निनीले मलाई यो त एडिट गर्नुपर्छ नि त।
होइन, भिडियो बनाएर भरे उनीहरूको कट्टो सट्टो गरेर हाल्ने होला नि त।
त्यही त, त्यही त।
निनीले मलाई अस्ति भ्लग बना त म गरिदिन्छु सुरुमा भन्नुभएको होइन। लु त कहाँ जानुभयो निनी? ठुलो कान्छी निनी।
हेलो गाइसहरू, मेरो भदैनीको साह्रो साह्रो सब्सक्राइब गरिदिनु।
साह्रो साह्रो सब्सक्राइब गरिदिनु,
साह्रो होइन, अलिक कम।
साह्रो साह्रो सब्सक्राइब गरिदिनु,
साह्रो साह्रो गरिदिनु।
साह्रो साह्रो सब्सक्राइब।
धेरै धेरैले सबैले गरिदिनु
अनि अरू
गरिदिनु होला, मेरो भदैनीलाई माया गरिदिनु होला, लाइक पनि दिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् सबैजनाले।
सुन्नुभयो नि सबैजनाले?
सुन्दैछ सुन्दैछ।
मेरो राम्री भदैनीको।
म राम्री भदैनी है।
हामी बुढी बुढी निनीहरू हामी चाहिँ।
बुढी निनी। हामी बिहे घर पुग्यौँ है गाइज, हेर्नु है हाम्रो बिहे घर। हाम्रो अङ्कलले हलो गर्दै हुनुहुन्छ। बेहुली लिन जानु भएको छ अरे। बेहुलाहरू चाहिँ अब 1 घन्टामा आइपुग्नुहुन्छ अरे। हामी
चप्पल। सेवा नानी सेवा भाग्यमानी।
नमस्ते अङ्कल।
अब नआऊ भने पनि
हाम्रो बेहुलाको भाइ अङ्कल हलो गरिदिनु न यहाँ।
हामी त हलो गरिदिनु अरे।
नमस्ते गर्नुमा बिजी हुनुहुन्छ। यहाँ पनि नमस्ते गरिदिनु न।
नमस्ते हजुर, म चाहिँ हाम्रो भतिजको शुभ कार्यमा अनि उहाँहरू भतिजिनी छोरीहरू
छोरीको उमा भतिजी नि, ऊ चाहिँ भतिजी नि।
हजुर
नानाहरू आउनु भएको छ। Welcome छ हजुरहरूलाई है।
बिहे घर हेर्नु, हामी सबैजना बिहे घरमा आइपुग्यौँ।
साइनो फेरि माथि जानु
बेहुला बेहुली लिन जानु भएको छ अरे, त्यही भएर अहिले चाहिँ हामी मात्रै। बिहेको टपरी सगुन खानातिर लाग्यौँ है हामी सबैजना।
नाना, छानुवा खाउँ कि सरुवा खाउँ?
सर नै दिनु न।
ल ल।
छानुवा त
बिहेको भतेर सुरु भयो हाम्रो चाहिँ।
होइन, मिसेको छैन, हाम्रो अलग्गै छ। त्यसो भए
जबरजस्ती जबरजस्ती हकारी हकारी थप्नु लाउँदै हो। अब यो ग्याङ चाहिँ बिहे खाएर घर फर्किन आँटेको। हामी चाहिँ
फर्किन आँटेको गाईको के छ छैन, आउँदैछ अब भरे बाटोमा आउँछ।
बेहुला बेहुली चाहिँ आइपुगेको छैन, तर रात परेको कारणले गर्दाखेरि हामी चाहिँ घर फर्किने भयौँ। ढिलो हुने भयो नि त, घर पनि टाढै छ, घर पुग्दा फेरि रात पर्छ, त्यही भएर हामी चाहिँ घर फर्किन आँटेको बेहुला बेहुली नहेरिकन बिहे खाएर चाहिँ बिहे खाएर फर्केको। अब अघिको ग्याङहरू सबै बिहे खाएर टनाटन भएर घर फर्केको।
बुढी पनि हिरिङ हुने गरी खाएर
अब ठुनो नुनु उकालो छ, खाएको पच्छ उकालो हिँडेर। बस्नु रहर गर्दै हुनुहुन्थ्यो नि त हाम्रो निनी त, रहर गर्दै हुनुहुन्थ्यो नि है बस्न।
हामीले भेट्यो भने एकछिन रमाइलो हुन्छ नि त, नाच्छ सबैजना।
हामीले गरेर बिहे घरमा त बेलुका त हो त रमाइलो त, दिउँसो त कोही नाच्नै मान्दैन। बाटोमा रोकेर एकछिन
आलोकले त्यहाँ थापाको त्यहाँ बसेको है भन्यो थियो, अनि ल ल ल भनेर हिँडिगएको।
ठिकै नराम्रो पारा गर्नुभएको, त्यसो थाहा बसेको है। त्यस्तो चाहिँ बोल्दैन नि फेरि हाम्रो भाइ।
मेरो भदैनीको भ्युज बढोस् भनेर म साह्रो राम्रो मिठो मिठो हाँसी दिँदैछु नि। फेरि मेरो मुस्कान कस्तो छ गाइसहरू, मेरो भदैनीको गाइसलाई भनेकै फेरि
मलाई नभए पनि उहाँलाई हेरेर भए पनि लाइक गरिदिनु है मेरो भिडियो, सब्सक्राइब गरिदिनु।
लाइक सब्सक्राइब चाहिँ गरिदिनु पर्यो।
अब त यसरी उकालो हिँड्दै जानुपर्ने छ। अघि आउँदा त ओह्रालै ओह्रालो, अब त उकाली उकाली। ओ
पिप्लेको पानी बनाएछ नि त।
हामी यहाँ पुग्यौँ अहिले। हे हाम्रो मम्मी चाहिँ बिरामी अरे, अगाडि अगाडि हिँडेर उहाँ बसिरहनु भएको छ। हामी चाहिँ हिँड्नु नसक्ने नै रहेछौँ।
आइम बुढी मान्छे।
एकछिन हामी यहाँ विश्राम गर्ने अनि घरको लागि बाटो लाग्ने। फेरि हामी बिहे खाएर आएको ठाउँ त तल छ, बल्ल बल्ल हिँडेर यहाँसम्म आइपुग्यो। है है हामी चाहिँ अब बिहे खाएर तलबाट उकालो हिँडेर बजार आइपुग्यौँ, मेन रोड भनौँ न। अब यहाँबाट चाहिँ अब डक्टरले मम्मीलाई औषधि दिनुभएको छ नि त, त्यो औषधि खानको लागि चाहिँ अब खाजा खानु पऱ्यो नि त। त्यो खाजामा के खाने भन्दाखेरि सुप खाने, मसरुम सुपहरू, चिकन सुपहरू खाने भन्नुहुन्छ। अनि त्यही किन्न म जाँदैछु। हामी चाहिँ फाइनल्ली घर पुग्यौँ होइन। अब खाना बनाउनु पर्छ, खानासाना खाएर सुत्ने। धेरै आज गलियो पनि है, यता र उता हस्पिटलमा कुद्दा यताउता गर्दा गलियो। अब खानासाना पकाउने, खाने, सुत्ने। आजको लागि यति नै। See you in next vlog. Bye.